यदि तपाईहरुलाई चाहिँ नेप्सेको चार्ट कसरी हेर्ने भन्ने सम्बन्धी चाहिँ थाहा छैन र जान्न चाहनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ नेप्सेको टेक्निकल चार्ट हेर्ने तरिकाको बारेमा चाहिँ जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम तपाईहरु चाहिँ आफ्नो गुगल क्रोममा जानुहोला। त्यसपछि यसमा चाहिँ नेप्से अल्फा सर्च गर्नुहोला। यहाँ नेप्से अल्फा आइसकेको छ। नेप्से अल्फा सर्च गरिसकेपछि तपाईले चाहिँ फर्स्ट वेबसाइटमा चाहिँ क्लिक गर्नुहोला र तपाईहरुलाई चाहिँ स्टकहरू पनि हेर्न मन छ भने तपाईहरुले चाहिँ यो होममै स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गर्दाखेरिमा चाहिँ यहाँ चाहिँ तपाईहरुले चाहिँ यो समाचारहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ नेप्से अल्फा अर्निङ स्कोरबोर्ड भनेर यहाँ दिइएको छ। यहाँ चाहिँ हाम्रो विभिन्न सेक्टरहरू दिइएको छ र यतापट्टि हेर्ने हो भने ती सेक्टरहरूसँग सम्बन्धित स्टकहरूको लिस्ट दिइएको छ। अहिले हेर्ने हो भने यसमा चाहिँ कमर्सियल ब्याङ्क क्लिक भएको हुनाले चाहिँ यहाँ चाहिँ हाम्रो कमर्सियल ब्याङ्क सेक्टरका सम्पूर्ण स्टकहरू चाहिँ दिइएको छ। त्यस्तै गरी हामी यहाँ डेभलपमेन्ट ब्याङ्कमा क्लिक गर्छौँ भने हाम्रो अगाडि चाहिँ डेभलपमेन्ट सेक्टर अन्तर्गतका स्टकहरू चाहिँ आउँछन्। यसरी तपाईँहरू चाहिँ प्रत्येक सेक्टरका स्टकहरूलाई चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। र अब भने म तपाईँहरूलाई चाहिँ नेप्से अल्फाको टेक्निकल चार्टतर्फ लैजाँदैछु। यहाँ हेर्नुभयो भने नेप्से अल्फा चार्ट दिइएको छ। योभन्दा तल जानुभयो भने टेक्निकल एनालाइसिस चार्ट भनेर दिइएको छ, यसमा क्लिक गर्नुहोला। र यसरी हाम्रो अगाडि चाहिँ नेप्सेको टेक्निकल चार्ट खोलिसकेको छ। र यदि तपाईँहरूले चाहिँ यसमा इन्डिकेटर एड गर्न मन लाग्यो भने यो एफएक्स भन्ने दिइएको छ, यसमा चाहिँ क्लिक गर्यो भने तपाईँहरूले चाहिँ यहाँ विभिन्न किसिमका इन्डिकेटरहरू देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। जस्तै म यहाँ चाहिँ आरएसआई हान्छु, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर दिइएको छ। यसरी हेर्ने हो भने हाम्रो अगाडि चाहिँ आरएसआई भन्ने इन्डिकेटर आइसकेको छ। यस्तै गरी तपाईँहरू चाहिँ अन्य इन्डिकेटरहरूको पनि ल्याउन सक्नुहुन्छ। त्यस्तै गरी यदि तपाईँहरू ट्रेन्ड लाइन ड्र गर्न चाहनुहुन्छ भने यो लाइनमा क्लिक गर्नुहोला र यसरी तपाईँहरूले चाहिँ ट्रेन्ड लाइन चाहिँ ड्र गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई चाहिँ यदि यो होरिजेन्टल लाइन तान्नु छ भने यसमा क्लिक गर्नुहोला। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो अगाडि होरिजेन्टल लाइन आइसकेको छ। यहाँ माथिल्लो साइडमा पनि तपाईँहरू आफै पनि यसमा सर्च गर्न सक्नुहुन्छ। यो विभिन्न किसिमका टुलहरू यसमा रहेका छन्। यदि तपाईँहरू चाहिँ यसमा कुनै स्टक सर्च गर्न चाहनुहुन्छ भने यो नेप्से रहेको ठाउँमा चाहिँ यहाँ क्लिक गर्नुहोला र यहाँ चाहिँ सर्च बार आउँछ। जस्तै म यहाँ चाहिँ नबिल सर्च गर्छु, नबिल ब्याङ्क NABIL। यो नबिलको चाहिँ सिम्बल सर्च गर्यो भने यहाँ नबिल ब्याङ्क लिमिटेड भनेर दिइएको छ। यसमा क्लिक गर्यो भने हाम्रो अगाडि चाहिँ यो नबिल ब्याङ्कको चार्ट खुलेर आउनेछ। त्यस्तै गरी एनएलआइसी सर्च गर्छु म चाहिँ, नेपाल लाइफ इन्सुरेन्स कम्पनी भनेर यहाँ आइसकेको छ। यसमा क्लिक गर्यो भने अब हाम्रो अगाडि चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ चार्ट खुलेर आयो र यसमा क्लिक गर्नुभयो भने यो चाहिँ टाइम फ्रेम हुनेछ। अब तपाईँहरूले चाहिँ यसमा 1 day, 2 day, 1 week, 1 month, 1 hour तपाईँले चाहिँ आवश्यकता अनुसारको टाइम फ्रेम यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। हवस् त आजको जानकारीमूलक भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।